शुक्रबार बिहानैदेखि नेपालभर एउटा मात्रै कामना थियो। गत शुक्रबार बिहानको विषय हो यो। पाकिस्तानको काराकोरम हिमशृङ्खला स्थित ब्रड पिकमा हिम पहिरोमा परी बिहिबारदेखि सम्पर्कविहीन बनेका नेपाली आरोहीहरू सुरक्षित फर्किउन् भन्ने कामना थियो। प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्म सबैको ध्यान उद्धार अभियानतर्फ केन्द्रित थियो। सामाजिक सञ्जालमा प्रार्थना, शुभेच्छा र आशाका सन्देशहरू फैलिएका थिए। परिवार, साथीभाइ र शुभचिन्तकहरू कुनै चमत्कारको प्रतीक्षामा थिए। तर हिमालको कठोर वास्तविकताले त्यो आशालाई धेरै समय टिक्न दिएन। शनिबार साँझसम्म आइपुग्दा उद्धारको प्रतीक्षा गरिरहेका सन्देशहरू शोक र श्रद्धाञ्जलीमा बदलिन थाले। साहस, सिप र समर्पणका लागि विश्वभर चिनिएका नेपाली आरोही समुदायले एकपछि अर्को श्रद्धाञ्जली व्यक्त गर्न थाले। घटनामा सबैको निधन भयो। यो घटना नेपालका लागि मात्र एउटा दुर्घटना रहेन, यसले नेपाल, नेपाली पर्यटन पर्वतारोहणमा अपूरणीय क्षति दिएको छ। ब्रड पिक पहिरोमा परेका आरोहीहरू को थिए र तिनको योगदान र कीर्तिमान कस्तो थियो, यसबारे जान्ने प्रयास गरौँ। पाकिस्तानको काराकोरमको अत्यन्त चुनौतीपूर्ण भूगोलमा भएको ब्रड पिक हिम पहिरो दुर्घटनाले फेरि एकपटक हिमाल आरोहण केवल साहसको कथा मात्र नभई जोखिमसँगको निरन्तरको सङ्घर्ष भएको तथ्य स्मरण गराइदिएको छ। विश्वका अग्ला हिमालहरूमा नेपाली आरोही र गाइडहरूले दशकौंदेखि आफ्नो सिप, धैर्य र अनुभव मार्फत महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन्। उनीहरू विदेशी तथा स्वदेशी आरोहीका लागि बाटो देखाउने मात्र होइन, कठिन परिस्थितिमा जीवन बचाउने जिम्मेवारी पनि सम्हाल्दै आएका छन्। ब्रड पिकको दुर्घटनाले यिनै साहसी हिम मानवहरूको योगदान र बलिदानलाई फेरि विश्व सामु ल्याएको छ। बिहिबार बिहान 8051 मिटर अग्लो ब्रड पिकमा गएको हिम पहिरोले विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सदाई सहित अन्तर्राष्ट्रिय स्तरका 6 जना नेपाली माउन्टेन गाइडलाई एकैपटक खोसेको छ। नेपाली पर्वतीय पर्यटन व्यवसायीहरूका अनुसार नेपालले यसअघि कुनै एक हिमाली दुर्घटनामा विश्व पर्वतारोहण क्षेत्रमा स्थापित यति धेरै अनुभवी र कीर्तिमानी नेपाली गाइड गुमाएको विरलै देखिएको छ। यो दुर्घटना केवल 6 नेपाली सहित 10 आरोहीको मृत्युको समाचार मात्र होइन, नेपाली पर्वतारोहणले विश्व मञ्चमा दशकौं लगाएर निर्माण गरेको अनुभव, नेतृत्व र कीर्तिमानको एउटा गौरवपूर्ण पुस्तामाथि परेको गहिरो चोट पनि हो। विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै आरोहण लगायतका दर्जनौं विश्व कीर्तिमान बनाएका निम्सदाई सहित 10 आरोही ब्रड पिकको क्याम्प 2 र क्याम्प 3 को बीचमा गएको हिम पहिरोमा परेका थिए। हिम पहिरोमा नेपालका पूर्वबहादुर गुरुङयुक्त, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिन्डु शेर्पा र ग्याल्जेन ग्यालु शेर्पा पनि परेका थिए। उनीहरूमध्ये अधिकांशले सगरमाथादेखि विश्वका अन्य 8000 मिटर उचाइका हिमालमा दर्जनौं सफल आरोहण गरिसकेका थिए भने धेरैले अन्तर्राष्ट्रिय पर्वतारोहणमा आफ्नै नाममा विभिन्न कीर्तिमान पनि राखेका थिए। ब्रड पिक आरोहणको नेतृत्वकर्ता निर्मल पूर्जा निम्सदाईले नेपाली पर्वतारोहणलाई केवल हिमाल चढ्ने परम्परागत साहसिक यात्राको सीमाबाट बाहिर निकालेर विश्वस्तरको आधुनिक, प्रतिस्पर्धात्मक र उच्चस्तरीय अभियानका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले नेपाली आरोहीको पहिचानलाई केवल विदेशी आरोहीका लागि बाटो बनाउने हाई एल्टिच्युड गाइडको भूमिकामा मात्र सीमित राखेनन्। उनले नेपाली आरोही आफै विश्व पर्वतारोहणको नेतृत्व गर्न पनि सक्छन् भन्ने सन्देश विश्वभर पुर्याए। उनको सबैभन्दा ठूलो योगदानमध्ये एक थियो नेपाली पर्वतारोहणलाई आधुनिक साहसिक खेलका रूपमा पुनर्परिभाषित गर्नु। अत्याधुनिक प्रविधि, वैज्ञानिक तयारी, रणनीतिक योजना र असाधारण मानसिक दृढताका साथ उनले विश्वका कठिनतम हिमालहरूमा नेपाली क्षमता प्रदर्शन गरेका थिए र नेपाललाई संसारभर चिनाउन मद्दत गरेका थिए फरक तरिकाबाट। उनका अभियानहरूले पर्वतारोहण केवल शारीरिक साहसको विषय नभई योजना, व्यवस्थापन, टिमवर्क र उच्चस्तरीय व्यावसायिकताको खेल हो भनेर संसारलाई देखाइदिएको थियो। नेपाली आरोहीहरूको अन्तर्राष्ट्रिय छवि परिवर्तन गर्ने श्रेय पनि निम्सदाईलाई जान्छ। लामो समयसम्म विश्व पर्वतारोहणमा नेपालीहरूलाई मुख्यतः सहयोगी भूमिकामा मात्रै हेरिने गरिन्थ्यो, गाइड वा भरियाका रूपमा। तर निम्सदाईका उपलब्धिहरूले नेपाली आरोहीहरू पनि विश्वका सबैभन्दा कठिन चुनौतीहरूको नेतृत्व गर्न सक्ने, आफ्नै अभियान व्यावसायिक रूपमा सञ्चालन गर्न सक्ने र नयाँ कीर्तिमान बनाउन सक्ने समुदायका रूपमा परिचित गराइदिए।
उनले हिमाललाई केवल आरोहणको गन्तव्य होइन, नेपाली साहस, क्षमता र पहिचान प्रस्तुत गर्ने अन्तर्राष्ट्रिय मञ्चका रूपमा स्थापित गर्न पनि योगदान दिएका थिए। निम्स दाईको आरोहणको यात्रा एउटा व्यक्तिको सफलताको कथा मात्र थिएन, नेपाली पर्वतारोहणको पुस्तान्तरणको कथा पनि थियो। उनले देखाएको बाटोले नयाँ पुस्ताका नेपाली आरोहीलाई विश्वका अग्ला शिखरहरू केवल चढ्ने ठाउँ मात्र होइन, नेतृत्व गर्ने क्षेत्र पनि हो भन्ने आत्मविश्वास दिएको थियो। तर विडम्बना, ब्रड पिकको यो दुर्घटनाले केवल अनुभवी आरोहीलाई मात्र हामीबाट खोसेको छैन, विश्वका कठिनतम हिमालहरूमा हजारौं विदेशी आरोहीलाई सुरक्षित रूपमा शिखरसम्म पुर्याउने नेपाली दक्षता, अनुभव र नेतृत्वका प्रतीकहरूलाई पनि खोसेको छ। उनीहरूको जीवनयात्रा, सङ्घर्ष, साहस र योगदान नेपालको पर्वतारोहण इतिहासका अविस्मरणीय अध्याय हुन्, जसले हिमाल चढ्ने मात्र होइन, विश्वलाई नेपालको परिचय दिने काम पनि गरेको थियो। यो दुर्घटनामा नेपालले अन्तर्राष्ट्रिय पर्वतारोहण क्षेत्रमा स्थापित एउटा पुस्ता नै गुमाएको प्रतिक्रिया नेपालका वरिष्ठ आरोही तथा सेभेन समिट ट्रेक्सका निर्देशक छाङदावा शेर्पाले दिएका छन्। उनका अनुसार दुर्घटनामा परेका नेपाली मध्ये ग्याल्जेन गेलु शेर्पा र नवाङ थिन्डो शेर्पा सेभेन समिट ट्रेकसँग आबद्ध थिए भने पूर्वबहादुर गुरुङ युक्त र निमा शेर्पा निर्मल पूर्जाको एलिट एक्सपेडसँग तथा किली पेम्बा शेर्पा इमेजिन नेपालसँग सम्बद्ध गाइड थिए। ब्रड पिक दुर्घटनामा ज्यान गुमाएका ग्यालु शेर्पा ओखलढुङ्गाका अनुभवी माउन्टेन गाइड थिए। सन् 2015 देखि व्यावसायिक आरोहण सुरु गरेका उनले लेनेल पिक, मेरा, लोबुचे, हिमलुङ, चोलात्से, मनास्लु, सगरमाथा लगायत दर्जनौं हिमालमा सफल आरोहण गरेका थिए। कञ्चनजङ्घा उनका लागि विशेष हिमाल थियो, जहाँ उनले पटक पटक सफल आरोहण गरेका थिए। यस वर्ष उनले सगरमाथा सफलतापूर्वक आरोहण गरिसकेका थिए। उनी सेभेन समिट ट्रेक्समा करिब 8 वर्षदेखि आबद्ध थिए। ग्यालुले एकै सिजनमा 3 पटक कञ्चनजङ्घा आरोहण गरेर गिनिज वर्ल्ड रेकर्ड पनि बनाएका थिए। उनले सगरमाथा पनि धेरै पटक आरोहण गरिसकेका छन्। यसैगरी नवाङ थिन्डु शेर्पा अविवाहित रहेको र उनको व्यावसायिक पर्वतारोहण यात्रा पनि सेभेन समिटबाटै सुरु भएको निर्देशक शेर्पाले जानकारी दिएका छन्। यसैगरी अर्का आरोही किली पेम्बा शेर्पालाई दुर्घटनामा परेका गाइड मध्ये सबैभन्दा अनुभवी मध्ये एक मानिन्छ किली पेम्बा शेर्पा। उनी विश्वका 14वटै 8000 मिटर उचाइको हिमाल आरोहण गरिसकेका र सन् 2021मा निम्स दाई नेतृत्वको टोलीसँगै हिउँदमा K2 आरोहण गर्ने ऐतिहासिक टोलीका सदस्य थिए। 19 असारमा पाकिस्तानको 8126 मिटर अग्लो नागा पर्वत सफल आरोहण गरेसँगै किली पेम्बाले अर्को ऐतिहासिक कीर्तिमान बनाएका थिए। त्यससँगै उनी विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गर्ने नेपाली आरोही मध्ये एक बनेका थिए। तर त्यो उपलब्धिको एक महिनाभित्रै उनी ब्रड पिकको हिम पहिरोमा परेका थिए। शुक्रबार उनको शव फेला परेको पुष्टि भएपछि दोलखाको रोल्बालिङ उपत्यकादेखि अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायसम्म शोक छाएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 बेदिङमा सामान्य परिवारमा जन्मिएका किलीको हिमाल यात्रा सङ्घर्षले भरिएको थियो। 2038 सालमा जन्मिएका उनी 16 वर्षकै उमेरदेखि हिमाल आरोहणमा जोडिएका थिए। सन् 1996मा सहयोगीका रूपमा मनास्लु अभियानमा सहभागी भए पनि पहिलो प्रयासमा शिखर चुम्न सकेका थिएनन्। त्यही असफलताबाट सुरु भएको उनको यात्रा रोकिएन। केही वर्ष साना हिमाल र विभिन्न अभियानमा अनुभव बटुलेपछि उनले सन् 2002मा मनास्लुको सफल आरोहण गरेका थिए। त्यसको अर्को वर्ष सन् 2003मा उनले पहिलो पटक सगरमाथाको शिखर टेक्दै आफ्नो आरोहण यात्रालाई नयाँ उचाइमा पुर्याएका थिए। किली शेर्पाका नाममा अनेकौं कीर्तिमान छन्। 16 जनवरी 2021मा 10 जना नेपाली आरोहीले पहिलो पटक हिउँदयाममा K2 सफल आरोहण गर्दा उनी पनि टोलीका सदस्य थिए। त्यही वर्ष मिङमा जीसँग मिलेर उनले मनास्लुको वास्तविक शिखरसम्म पुग्ने सही बाटो पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यसअघि धेरै आरोही वास्तविक शिखरभन्दा अगाडिको बिन्दुलाई नै अन्तिम शिखर ठानेर फर्किने गरेका थिए। अहिले मनास्लु आरोहणका लागि प्रयोग हुने बाटो उनैले पहिचान गर्न सहयोग गरेको बाटो रहेको बताइन्छ। किली शेर्पा केवल आफ्ना कीर्तिमानका कारण मात्रै चर्चित थिएनन्। दुवै खुट्टा गुमाएका चिनिया पर्वतारोही सिया बोयुलाई सन् 2018मा सगरमाथाको शिखरसम्म पुर्याएर उनले विश्वको ध्यान तानेका थिए। त्यसपछि सन् 2021मा दुवै खुट्टा गुमाएका रुसी पर्वतारोही रुस्तम नाबिएभलाई मनास्लु आरोहण गराउँदै किलीले असम्भव जस्तै मानिएको उपलब्धिलाई सम्भव बनाएका थिए।
त्यसपछि उनी साहसी र दक्ष पर्वतारोहीका रूपमा अन्तर्राष्ट्रिय समुदायमा झनै परिचित बनेका थिए। निकै शान्त स्वभावका उनलाई सबैले मायाले किलु भनेर बोलाउँथे। उनले 15 पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। किली, जसले संसारलाई अचम्मित बनाउने कीर्तिमान बनाए, आज उनी हिमालमै बिलाएका छन्। शुक्रबार उनको शव फेला परेको जानकारी पाएपछि परिवारले नेपाल ल्याइदिन आग्रह गरेको छ। किलीका श्रीमती, एक छोरा र एक छोरी छन्। हिमाल आरोहणमा उनले निकै सङ्घर्ष गरेको र उनको शव ल्याइदिने व्यवस्था मिलाइदिन परिवारले आग्रह गरिरहेको छ। किलीको निधनले दोलखाको बेदिङ गाउँ शोकमा डुबेको छ। यसैगरी यही घटनामा ज्यान गुमाएका निमा शेर्पा सङ्खुवा सभाको मकालु गाउँपालिका 2 च्याक्से बोडाका मेहनती, इमान्दार र साहसी युवा आरोहीका रूपमा परिचित थिए। किसान परिवारमा जन्मिएका उनले छोटो समयमै हिमाल आरोहण क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाएका थिए। एलिट एक्सपिड मार्फत ब्रड पिक आरोहणका लागि पाकिस्तान पुगेका निमाले यस वर्ष मात्रै 8000 मिटर भन्दा अग्ला 4वटा हिमाल सफलतापूर्वक आरोहण गरिसकेका थिए। त्यसपछि अर्को चुनौतीका रूपमा उनले ब्रड पिक रोजेका थिए। ट्रेकिङ क्षेत्रबाट हिमाल आरोहणमा उनी प्रवेश गरेका थिए। मकालु गाउँपालिकाका अध्यक्ष वाङदी छिरिङ शेर्पाका अनुसार निमा हिमाल आरोहणलाई नै आफ्नो पेसा र जीवनको लक्ष्य मानेर अघि बढिरहेका थिए। निमाका श्रीमती, एक छोरा र एक छोरी छन्। दुर्घटनाको खबरले पुरै गाउँ र शोकमा डुबेको छ। निमा शेर्पाको निधनले गाउँपालिकाले एक साहसी, इमान्दार र सम्भावनाशील युवा गुमाएको भनेर गाउँपालिका अध्यक्षले अभिव्यक्ति दिएका छन्। यसैगरी 3 साता अघि मात्रै केटु आरोहणका लागि पाकिस्तान पुगेका पूर्वबहादुर गुरुङ युक्त पनि ब्रड पिकमै अस्ताएका छन्। आरोहण सदस्यको हात भाँचिएपछि केटु आरोहणको योजना त्यागेर उनी निर्मल पूर्जासँगै ब्रड पिक पुगेका थिए। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल मध्ये 12वटा सफलतापूर्वक आरोहण गरिसकेका युक्तको बाँकी 2 हिमाल आरोहण पूरा गर्ने सपना अधुरै रह्यो। 3 वर्षअघि 2080 जेठमा सातौं पटक सगरमाथा आरोहण गरेर फर्किएपछि उनले हिमाल चढ्ने भनेपछि मन फुरुङ्ग हुन्छ, शिखर चुमेपछि त्यसै ऊर्जा भरिन्छ भनेर कान्तिपुरसँग भनेका थिए। गोर्खाको धारचे 4 लाप्राका एउटै गाउँका 6 जना युवाले सगरमाथा सफल आरोहण गरेको रेकर्ड छ। तीमध्ये युक्त गुरुङ समुदायबाट 10 पटक सगरमाथा आरोहण गर्ने पहिलो आरोही थिए। युक्त गण्डकी एल्पाइन क्लबका कोषाध्यक्ष पनि थिए। यस वर्ष मात्रै उनले 18 अप्रिलमा अन्नपूर्ण, 20 मेमा सगरमाथा र 21 मेमा लोत्सेको सफल आरोहण गरेका थिए। भरियाबाट पर्यटन क्षेत्रमा प्रवेश गरेका उनी क्रमशः कुक, माउन्टेन गाइड हुँदै अन्तर्राष्ट्रिय स्तरका व्यावसायिक आरोही बनेका थिए। 3 वर्षअघि सगरमाथा आरोहणपछि कान्तिपुरसँग उनले आफ्नो यात्रा सम्झँदै भनेका थिए, पोर्टर हुँदै यो व्यवसायमा छिरेको हुँ, गाइड गर्दै हिमाल चढ्ने अवसर पाएँ, खुसी छु। सन् 2005मा पोर्टरको रूपमा पर्यटन क्षेत्रमा प्रवेश गरेका युक्तले सन् 2009देखि व्यवस्थित रूपमा आरोहण यात्रा सुरु गरेका थिए। गत फेब्रुअरीमा मात्रै उनले अन्तर्राष्ट्रिय माउन्टेन गाइडको लाइसेन्स पनि प्राप्त गरेका थिए। ब्रड पिकमा उनको शव फेला परेको खबर आएपछि लाप्रा गाउँ पनि शोकमा डुबेको छ। 10 पटक सगरमाथा आरोहण गरेर उनले कीर्तिमान रचेका थिए। युक्तका श्रीमती र एक छोरा छन्। पर्यटन क्षेत्रमा आउन चाहने नयाँ पुस्तालाई उनी सधैँ सहयोग र हौसला दिने गर्थे। लाप्राका आधाभन्दा बढी स्थानीय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्यटन व्यवसायमा जोडिएका छन्। आरोही, माउन्टेन गाइड, ट्रेकिङ गाइड, सहायक गाइडदेखि सहयोगीसम्मका रूपमा काम गर्ने धेरै युवालाई युक्तले अवसर जुटाइदिने र यो क्षेत्रमा लाग्न प्रेरित गर्ने गरेको स्थानीयहरू बताउँछन्। हिमाल आरोहण गरेर गाउँको नाम चिनाउने अग्रजहरूको पदचिन्ह पछ्याउँदै लाप्राका अधिकांश युवा आज पनि ट्रेकिङ र पर्वतारोहण क्षेत्रमा सक्रिय छन्। स्थानीयका अनुसार सन् 1980को दशकदेखि लाप्राका बासिन्दा पर्यटन क्षेत्रमा जोडिन थालेका हुन्। त्यही परम्परालाई अन्तर्राष्ट्रिय उचाइसम्म पुर्याउने मध्ये युक्त अग्रपंक्तिमा थिए। उनको निधनसँगै एउटा सफल आरोही मात्र होइन, नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत पनि गुमेको स्थानीयको भनाइ छ। उनको शव नेपाल ल्याइएको छ र उनको अन्त्येष्टि पनि गरिएको छ। उनको अन्त्येष्टिमा उनका शुभचिन्तक, परिवार लगायत धेरैको उपस्थिति रहेको थियो। गृहमन्त्री सुदन गुरुङ, नेपाली कङ्ग्रेसका सभापति गगन थापाको पनि उपस्थिति उनको अन्त्येष्टिमा थियो। यसैगरी सङ्खुवासभा मकालुका नवाङ थेन्डु शेर्पा ब्रड पिक दुर्घटनामा ज्यान गुमाउने मध्ये सबैभन्दा युवा नेपाली गाइड मध्ये एक थिए।
29 वर्षका उनी अविवाहित थिए र सेभेन समिट ट्रेक्सबाटै व्यावसायिक पर्वतारोहण यात्रा सुरु गरेका थिए। उनले सगरमाथा, लोत्से, मनास्लु, कञ्चनजङ्घा, मकालु र आमा दब्लम लगायत हिमालका सफल आरोहण गरेका थिए। सन् 2022मा उनले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए भने यस वर्ष मकालु हिमाल पनि आरोहण गरेका थिए। सेभेन समिट ट्रेक मार्फत अभियानमा सहभागी उनी सानै उमेरदेखि हिमालसँग नजिकिएका थिए। 8000 मिटरभन्दा अग्ला विभिन्न हिमाल आरोहण गरिसकेका उनी सम्भावनाशील युवा आरोहीका रूपमा चिनिन्थे। नवाङ हिमाल आरोहणसँग गहिरो सम्बन्ध रहेको परिवारका सदस्य पनि थिए। उनका बुबा तथा तीन दाजुभाइ सबै अनुभवी हिमाल आरोही हुन्। यही पारिवारिक वातावरण र प्रेरणाले नवाङलाई पनि सानैदेखि हिमालतर्फ आकर्षित गरेको थियो। दुर्गम ताल खर्कमा बसोबास गर्ने उनको परिवारसँग सम्पर्क गर्न समेत कठिन भएको गाउँपालिकाले जनाएको छ। नवाङको निधनले गाउँपालिकाले एक साहसी, इमान्दार र ठूलो सम्भावना बोकेको युवा गुमाएको गाउँपालिका अध्यक्षले बताएका छन्। नेपालले एकैपटक यति धेरै अनुभवी गाइड गुमाउनु ठूलो क्षति हो। एउटा गाइडको अनुभव र कीर्तिमान एकै दिनमा बन्दैन। एउटा कीर्तिमान बनाउन एउटा सिजन कुर्नुपर्छ, वर्षौंको अनुभव चाहिन्छ। यस्तो जनशक्ति गुमाउनु नेपालका लागि मात्रै होइन, विश्व पर्वतारोहण उद्योगको लागि पनि ठूलो क्षति मानिएको छ। नेपाली पर्वतारोहण विश्वभर आफ्नो साहस, दक्षता र कठिन परिस्थितिमा काम गर्ने क्षमताका लागि परिचित छ। यही पहिचान निर्माण गर्न निम्स दाई जस्ता आरोहीहरूको भूमिका महत्त्वपूर्ण थियो। उनीहरूले विश्वका कठिनतम हिमालहरूमा नेपाली क्षमता प्रदर्शन गर्नुका साथै नयाँ पुस्ताका आरोहीहरूलाई प्रेरणा र मार्गदर्शन दिएका थिए। यस्तो नेतृत्व क्षमता भएका आरोहीहरूको अचानक भएको निधनले नेपाली पर्वतारोहण क्षेत्रमा ठूलो रिक्तता सृजना गरेको छ। नेपालका लागि यो अपूरणीय क्षति हो, किनकि नेपाली माउन्टेन गाइडहरू विश्व पर्वतारोहण उद्योगका मेरुदण्ड मानिन्छन्। उनीहरूले हिमालको भूगोल, मौसम र जोखिम व्यवस्थापनमा हासिल गरेको अनुभव विश्वभर सम्मानित छ। त्यसैले ब्रड पिकको यो दुर्घटनाले एउटा टोली मात्र होइन, नेपाली पर्वतारोहणको एउटा महत्त्वपूर्ण अध्यायलाई नै गहिरो चोट पुर्याएको छ र ठूलो रिक्तता पनि दिएको छ।